ल फ्यामिली, आज हाम्रो चाहिँ समाज घर चाहिँ ल्होसारको प्रोग्रामको लागि चाहिँ चामलको पिठो भिजाउनु लाग्यो है त। अब यहाँ ल यहाँ चाहिँ आमाले चाहिँ पोलिसक्यो, ए पिठो चाहिँ मुसिसकेको छ है त।
जताततै पोल्यो भने रोटी हराउँछ।
ल
यी बुढी यस्तो भइरहनु बेला खिच्छ। म यता
ल्होसारमा चाहिँ आज मिठो रोटी खाने भयो हाम्रो आमाको हातबाट चाहिँ। बब्बाल सुकुटी नै मिठो तरिकाले सुकिरहेको छ। ल आमाले मिठो पोल्नुपर्छ। यहाँ चाहिँ बाहिर थुङ्सीमा चाहिँ रोटी हालेर लाने माथि समाज घरमा। ल हाम्रो पोखराबाट चेलीबेटीहरू पनि आएर रहेछ है त। ल यहाँ चाहिँ मिठो तरिकाले मासु काट्दै हुनुहुन्छ है त। हामी चाहिँ अब खाना बनाउन लागेको है त। यहाँ चाहिँ भुटुवा बनाउन लागेको छ। भुटुवा चाहिँ मिठो बनाउँदैछु है मैले चाहिँ।
मलाई यसो काटौँ कि लामो लामो गरेर हौ।
म चाहिँ बनाउँदैछु है त।
अब साग हेरेको छ।
पाक्दैछ है, पाक्दैछ पाक्दैछ।
आफैलाई एकदम आभारी ठानेर हामी एकदम खुसी छु। त्यसमा।
थोरै घर हाम्रो यति थोरै परिवार, थोरै घर र परिवारहरू मिलेर हामीलाई यति धेरै सम्मान गरिदिनु भयो।
होइन यसो भिडियो गरेको। ल सबैजना चेलीबेटीहरू जान लाग्यो है त। कोही त अगाडि पनि गइसकेको छ, भिडियो गर्नु पनि पाएन। ल सबजना।